महामन्त्र पढ्दै हुनुहुन्छ, के बाधा पर्ला महाराज, तपाईको जीवन मुक्ति हुन्छ, यसमा शङ्का छैन भनेर राजा परीक्षितलाई शुकदेवले बताउनु भयो। अब अजामिल ब्राह्मण केवल नारायण भनेकै आधारले गएको हो त वैकुण्ठ धाम? एउटा रहस्य छ, बुझिरहनु। अब के भएछ भनेदेखि त्यो साह्रै पापी निस्किएछ क्या त्यो अजामिल, होइन यो त साह्रै पापी भयो, यसको घरमा आज जानु पर्यो भनेर स्वयं नारायण सवारी भएछ। साँझ परेको थियो, भगवानले गएर टक्क बस्नुभयो खाटमा। अनि त्यसकी पत्नीले भने, तपाईँ को हो भने, म त बास माग्न आएको जोगी हुँ भन्नुभयो प्रभुले। बास त बस्नुहोस्, तर मेरो पतिले पाउन सुहाउँदैनन्, मेरो पतिको नाम अजामिल हो, मेरो पति त जब पाउन देख्न साथ झ्वाप्पै जान्छन् ए मार्नेलाई, त्यस्ता पो छन् हाम्रो बुढा त। त्यसो भए त एक छाक भातका लागि ज्यानै त कहाँ फाल्ने त नि, जान्छु अन्त्य जान लाग्नु भएको।